पैसा भयो भने एभ्रिथिङ के यहाँ नपाउने भनेको र गर्न नमिल्ने भनेको केही छैन। सबै मेहनत गर्ने, दुःख गर्ने, परिश्रम गर्नेहरूको लागि रोमानिया चाहिँ गुड कन्ट्री हो, त्यतिसम्म चाहिँ भन्न सकिन्छ। र यदि राम्रो डकुमेन्ट हरायो भने एकदमै ठुलो खर्च पनि छ र बनाउन एकदमै धेरै गाह्रो पनि छ। कतिजनालाई थाहा नहुनसक्छ रोमानिया आउँदा कति पैसा बोकेर आउनुपर्छ होइन। Hi everyone, welcome back to my another new video. फेरि पनि मेरो सबै नेपाल दाजुभाइहरूलाई चाहिँ आज म रोमानियाबाट चाहिँ एउटा सानो इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ सबैजनाले हेरेर चाहिँ सपोर्ट गरिदिनु होला र आजको भिडियो हेरिसकेपछि तपाईँहरूले पनि केही हेल्प हुनेछ भन्ने चाहिँ म आशा गर्दछु। भने मैले अहिले जति पनि रोमानियाको लागि चाहिँ रोमानिया आउन ठिक पाउनु भएको छ होइन, रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म रोमानियामै बसेर मेरो अनुभव यहाँ चाहिँ के कसरी हुन्छ भन्ने विषयहरू अथवा चाहिँ अब आउने साथीहरूले के के कुरामा ध्यान दिनुपर्छ, के के लिएर आउनुपर्छ, यहाँको अवस्था के छ भन्ने विषयमा चाहिँ आज सानो जानकारी गराइदिन चाहन्छु। भ्युवर्स हुनुहुन्छ भने पक्कै पनि थाहा छ तपाईँहरूले चाहिँ मैले कस्तो खालको कुन क्याटेगोरीमा भ्लग हाल्छु भन्ने कुरो थाहा पाइसक्नु भएको छ र नयाँ हुनुहुन्छ भने पनि आजको भिडियो हेरिसकेपछि तपाईँहरू चाहिँ पक्कै पनि च्यानलमा जोडिनु हुनेछ र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। रोमानियाको भिसा आइसकेपछि चाहिँ हामी कसरी जाने, के के सामान लैजाने र यहाँ आइसकेपछि के के ध्यान दिनुपर्छ भन्ने कुराहरू होइन, कति चिसो छ तपाईँहरू आफूले पनि देखिसक्नुभयो होला। रोमानियामा भनेको -15 डिग्रीसम्म चिसो हुन्छ। त्यो कटाउन सक्ने खालको चाहिँ राम्रो खालको ज्याकेटहरू होइन, अनि जस्तै टोपीहरू, अनि हुन्छ नि ग्लोभ्सहरू, अनि त्यसपछि लगाएर तपाईँहरूले मोजाहरू बोकेर चाहिँ आउनुपर्ने हुन्छ। किनभने यहाँको -15 डिग्रीको चिसो भनेको not a joke होइन, एकदमै धेरै गाह्रो हुन्छ, जुन चाहिँ हामीले सोचेको भन्दा पनि धेरै चिसो हो। र यहाँको चिसो सँगसँगै एकदमै धेरै हावा चल्ने भएको कारणले पनि तपाईँहरूले चाहिँ एयरप्रुफवाला ज्याकेटहरू, वाटरप्रुफवाला जुत्ताहरू एक दुई जोडी लिएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ सर्भाइभ हुन सजिलो हुन्छ साथीहरू। अर्को रहेको छ यहाँ खासै खाने र मसलाहरू त्यति राम्रो पाउन्न, पाउन त पाइन्छ, नेपाली बजारै छ, नेपाली सामानहरू तपाईँ ए टु जेड पाउनुहुन्छ, तर नेपालको भन्दा चाहिँ 5 गुणा महँगो पर्ने भएको हिसाबले पनि तपाईँहरूले नेपालबाट आउने बेलामा चाहिँ अलिअलि मसलाहरू प्लस आफूलाई चाहिने चाहिँ अलिअलि मेडिसिनहरू लिएर आउनु होला। किनभने सुरुको दिनहरूमा भाषा नजान्दाले चाहिँ यहाँ आइसकेपछि ठुलो समस्या परिन्छ होइन। त्यही भएर पनि तपाईँहरू यो सामानहरू चाहिँ नछुटाइकन लिएर आउनु होला। अर्को चाहिँ यहाँ आइसकेपछि तपाईँले चाहिँ यहाँ आउनभन्दा अगाडि नै कम्पनी तपाईँको एजेन्टसँग चाहिँ पुरा फिक्स गर्नु होला कि रोमानियामा बस्ने ठाउँ दिन्छ कि दिँदैन होइन, तपाईँलाई चाहिँ अपार्टमेन्ट दिन्छ कि दिँदैन, अनि प्लस तपाईँलाई खानाको व्यवस्था के छ भन्ने कुराहरू चाहिँ राम्रोसँग क्लियर गरेर आउनु होला। अनि यहाँ आइसकेपछि भनेको तपाईँले जुन पाए त्यो खानेकुराहरू चाहिँ सुरुको दिनहरूमा चाहिँ झ्याप्पै नउठाउनु होला होइन। कतिपय सामानहरू चाहिँ हामीले सोचेको भन्दा एकदमै धेरै महँगो छ क्या। अनि त्यही भएर पनि तपाईँले चाहिँ जुन जुन सामानहरूको रेट छ अथवा चाहिँ ट्रान्सलेट गरेर हुन्छ कसरी हुन्छ अरूलाई सोधेर मात्रै सामानहरू हाल्नु होला। सुरुको दिनहरूमा अलिकति पैसा बोकेर आउनु होला। अब कतिजनालाई थाहा नहुनसक्छ रोमानिया आउँदा कति पैसा बोकेर आउनुपर्छ होइन, अब भन्ने पनि थाहा नहुनसक्छ। तपाईँले भनेको थोरैमा पनि 100 युरो चाहिँ बोकेर आउनुपर्ने हुन्छ। त्यो भनेको तपाईँले नेपालबाटै अझै आफैलाई कुकिङ सामानहरू लिएर आउनुहुन्छ भने चाहिँ तपाईँले 100 युरो ल्याउनुपर्छ। यदि होइन भने तपाईँले यहीँ आएर चाहिँ सबै सामानहरू किन्नुहुन्छ भने पनि तपाईँहरूले चाहिँ 200 युरो बराबरको पैसा चाहिँ लिएर आउनु होला। र तपाईँले चाहिँ नेपालमै यो राइस कुकर, प्रेसर कुकरहरू यो अरू सामान किनेर आउनभन्दा बरु यहीँ आएर किन्नु, यहाँ अलिकति सस्तो पनि पर्छ, यहाँको अलिकति ब्रान्डेड पनि हुन्छ। र अर्को सँगसँगै यदि तपाईँ इलेक्ट्रिकको जुनसुकै सामान किन्नुहुन्छ भने पनि त्यसको 2 वर्षसम्म वारेन्टी हुन्छ। तपाईँको 1 वर्षपछि बिग्रियो भने पनि त्यसको बिल छ भने तपाईँले सजिलैसँग रिटर्न गरेर ल्याउन सक्नुहुन्छ। हो, त्यही भएर पनि तपाईँहरूले चाहिँ राइस कुकरदेखि लिएर प्रेसर कुकर चाहिँ यहाँ पाइन्न, तपाईँले नेपालबाटै ल्याउनु होला। अरू राइस कुकरदेखि अरू जति पनि इलेक्ट्रिक सामानहरू लिएर आउनुहुन्छ होइन, कोहीले पानी तताउने जगहरू लिएर आउनुहुन्छ, कोहीले पानी हाल्ने थर्मसहरू ल्याउनुहुन्छ, त्यो सामानहरू चाहिँ यहीँ अलिकति सस्तो र अलिकति राम्रो पाइने भएको कारणले पनि तपाईँहरूले बरु यतै आएर किन्नुभयो भने राम्रो हुन्छ। पैसा चाहिँ ल्याउनु भयो भने अलिकति बेस्ट हुन्छ। त्यही हो, पैसाहरू चाहिँ अलिकति राम्रो ठाउँमा राख्नु होला, लगेजमा हालेर नलिएर आउनु है पैसा, कतिपयलाई थाहा नहुन पनि सक्छ। कहिल्यै पनि तपाईँ चाहिँ जुनसुकै देशमा हिँड्दा पनि लगेजमा पैसा हालेर चाहिँ कहिल्यै पनि नहिँड्नु होला। अनि सो अर्को रहेको छ, तपाईँ यहाँ आइसकेपछि भनेको तपाईँले यातायात रोमानियामा चाहिँ यदि तपाईँ चाहिँ गभर्मेन्टको बसहरू चढ्नुभयो र तपाईँले चाहिँ टिकटहरू तिर्नु भएन, पैसा तिर्नु भएन भने चाहिँ तपाईँलाई 80 रुपियाँदेखि 300 रुपियाँसम्म फाइन पर्न सक्छ। त्यही भएर पनि सुरु सुरुको दिनहरूमा चाहिँ तपाईँसँग एटिएम कार्ड हुन्न, यहाँको तपाईँको चाहिँ टिकट हुन्न होइन, कहाँ काट्ने टिकट कसरी काट्ने भन्ने कुराहरू पनि थाहा हुन्न। त्यही भएर पनि तपाईँहरू कसैको साथ बिना अथवा तपाईँले कम्पनीको मान्छेसँग हुन्छ कि कसरी हुन्छ, तपाईँले चाहिँ एक्लै एक दुईजना मात्रै त्यत्तिकै होइन टाठो बाठो बनेर चाहिँ बाहिरहरू ननिस्किनु होला। किनभने अलिकति स्पिडहरू हिँडिराखेको हुन्छ।
तपाईँहरू चाहिँ अब हिँडेर जान्छु भन्ने कामहरू सकेसम्म नगर्नु होला, नजिक टाढा छ भने। र अर्को कुरो, तपाईँहरू गाडी रोको, गाडी पाइन्छ, टिकट अरूले भनेको भरमा चाहिँ अब नचढ्नु होला। भोलि यहाँ चेकिङमा पऱ्यो भने एकदमै धेरै फाइन हुन्छ र त्यतिखेरको समयमा तपाईँहरूसँग कुनै पनि डकुमेन्ट हुन्न र पासपोर्ट मात्रै हुन्छ। यदि तपाईँसँग चाहिँ यहाँको रोमानियाको टिआरसी कार्ड नआउने बेलासम्म तपाईँहरूले पासपोर्टै युज गर्नुपर्ने हुन्छ र टिआरसी कार्ड आइसकेपछि भनेको तपाईँहरूले पासपोर्ट चाहिँ एकदम सुरक्षित साथ राख्नु होला। पासपोर्ट, टिआरसी कार्डदेखि तपाईँको जति पनि डकुमेन्ट छ नि, नेपालबाट आउँदादेखिको अब त यहाँ आइसकेपछि तपाईँको बनेको डकुमेन्टहरू जे जति छ नि त्यो कुराहरू चाहिँ सबै एकदमै जतन गरेर राख्नु होला साथीहरू। डकुमेन्ट हरायो भने एकदमै ठुलो खर्च पनि छ र बनाउन एकदमै धेरै गाह्रो पनि छ। त्यही भएर पनि तपाईँहरूले त्यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने छ। र अर्को कुरो रहेको छ यहाँको चाहिँ नेपालको पठाउ भने जस्तै बोल्ट भन्ने यहाँको पनि एउटा एप छ होइन। त्यो एपबाट चाहिँ तपाईँहरूले अब जहाँ तहीँ एउटा एप डाउनलोड गर्ने, तपाईँको वाट्सएप नम्बर हाल्ने र तपाईँले जतिखेर सुकै बुक गर्न सक्नुहुन्छ, उहीँ आउँछ, लैदिन्छ, ल्याइदिन्छ। त्यसमा पनि तपाईँहरूले चाहिँ 3जनाभन्दा बढी यात्रा नगर्नु होला फर्स्ट अफ अल त होइन। उसले कुनै कुनैले 4जना लेख्छ, तर तपाईँको ठ्याक्कै डबल लेखिदिन्छ, सुरु सुरुमा थाहा नहुनसक्छ। र तपाईँहरूले जहिले पनि म आएको अहिले यत्रो महिना पछि यत्रो भयो होइन, मलाई पनि अहिले अलिक पछि आएर थाहा भएको कुरा भनेको तपाईँहरूले चाहिँ त्यहाँ दुई तिनवटा देखाउँछ होइन, गर्ल्स बोइज अथवा तपाईँ 4जना जाने हो कि अथवा बोल्ट नलेखेको गाडीमा जाने हो कि के के लेख्छ मलाई पनि ठ्याक्कै याद भएन, तर 3-4वटा गाडी देखाउँछ। तपाईँहरूले चाहिँ जहिले पनि बोल्टमा मात्रै थिच्नु होला, नत्र भने तपाईँको पैसा चाहिँ लोकेसन ठाउँमै पुगे पनि 6-7 रुपियाँ बढी उठिरहेको हुन्छ, त्यो पनि नेपाली होइन यहाँको रोन हो। त्यही भएर पनि तपाईँहरूले चाहिँ जहिले पनि बोल्ट भनेपछि तपाईँहरू बोल्टलाई मात्रै बुक गर्नु हो। र यदि तपाईँ चाहिँ अब तपाईँको लोकेसनभन्दा अलिकति टाढै जाने हो भने चाहिँ ठिकै हो, तपाईँले त्यो गाडीलाई लिएर जान सक्नुहुन्छ। यदि बोल्टमै हो ठ्याक्कै लोकेसनमा जानु छ भने, लोकेसन थाहा छ भने चाहिँ तपाईँहरूले बोल्टलाई चाहिँ युज गर्नुभयो भने एकदमै सजिलो हुन्छ। त्यही भएर ड्युटी टाइम तपाईँहरूले चाहिँ सुरु सुरुको दिनहरूमा होस् अथवा बिस्तारै त्यो कुराहरू आफै नियमहरू फलो गर्नुहुन्छ होइन। सुरुको दिनहरूमा भनेको तपाईँले ड्युटीको चाहिँ एकदमै रुलहरू फलो गर्नुपर्ने हुन्छ, टाइममा पुग्ने अनि आफूभन्दा अलिकति ठुलो सिनियरलाई चाहिँ एकदम रेस्पेक्ट गर्ने, यहाँको मान्छेहरूलाई कसरी खुसी बनाउन सकिन्छ होइन, हाँसेर बोलेर हुन्छ कि अथवा काम गरेर हुन्छ, कसरी खुसी बनाउन सकिन्छ नि हो, त्यसरी उनीहरूलाई खुसी बनाउने प्रयास गर्नु होला। तपाईँहरूले नेपालबाट अब ठुलो लगानी लाएर जानुहुन्छ, तर सुरुको दिनहरूमा होइन 1 महिना 1.5 महिनासम्म कहिलेकाहीँ पैसा पाइन्न, त्यस्तो बिचमा नआत्तिनु होला। चाहिँ देशै छोडेर जाने अथवा काम चेन्ज गर्ने, अर्को कुरा सुन्ने, लै लैमा लाग्ने काम चाहिँ कहिले पनि नगर्नु होला साथीहरू। किनभने जति पुरानो मान्छे भए पनि तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूले 1 वर्ष चाहिँ मजाले आएकै कम्पनीमा काम गर्नुपर्ने हुन्छ र रिलिज पेपर बिना सितिमिति काम पाउन र काम जोइन हुन पनि गाह्रो छ। भोलि तपाईँ इलिगल पनि हुन सक्नुहुन्छ, प्लस तपाईँको चाहिँ भोलि तपाईँ ठुलो जरिवानामा पनि पर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर पनि तपाईँहरू अब सुरुमा आउने बित्तिकै काम चेन्ज गर्नतिर हतार नलाग्नु र जहिले पनि अब बस्दाखेरिमा रुम साथीहरू भयो होइन, तपाईँहरू चाहिँ अब हिँडिन्छ नि बाहिर हिँड्दाखेरिमा अलिकति अलिकति बेस्ट भनौँ न, अलिकति साथीहरू भएर मात्रै हिँड्नु होला। सरकारी ठाउँहरूमा बसेर चाहिँ अब रक्सीहरू नखानु, फ्रिडम कन्ट्री हो, तपाईँले जति पनि रक्सी खान पाउनुहुन्छ, जहाँसुकै पनि खान पाउनुहुन्छ होइन। तपाईँले पैसा भयो भने एभ्रिथिङकै यहाँ नपाउने भनेको र गर्न नमिल्ने भनेको केही छैन, सबै कुरो पाइन्छ। त्यही भएर पनि तपाईँहरू यस्तो कुरोमा चाहिँ अलिकति सावधान रहेर बेलामै जोगिनु पर्ने छ। त्यो भनेको तपाईँलाई जम्मा 1 वर्षको समयभित्रमा चाहिँ तपाईँ जति जोगिनु भयो नि त्यसपछि भनेको तपाईँ आफै अटोमेटिकली चाहिँ जोगिनुहुन्छ कि त्यसपछि तपाईँलाई त्यस्तो चाहिँ माइन्ड सेटै आउन्न। त्यही भएर पनि तपाईँहरू अब यस्तो यस्तो कुराहरूमा चाहिँ सुरुको दिनहरूमा एकदमै केयरफुल हुनुपर्ने छ साथीहरू। अनि डराउनु पर्ने केही छैन, सबै कुराहरू नर्मल्ली छ। उनीहरू यहाँको मान्छेहरू एकदमै गुड मान्छेहरू छ होइन, एकदमै राम्रो राम्रो मान्छेहरू छ अनि बोलीहरू त्यत्तिकै राम्रो छ। राम्रो गर्नेहरूलाई एकदमै रेस्पेक्ट गर्ने मान्छेहरू पनि छ यहाँको। यहाँ आइसकेपछि भनेको तपाईँ जुनसुकै काममा आए पनि काम सानो ठुलो हुँदैन भन्ने चाहिँ यहाँको मान्छेहरूमा आइसकेपछि थाहा हुन्छ साथीहरू। त्यही हो, अब मलाई चाहिँ त्यति धेरै नयाँ जस्तो पनि लाग्दैन, तर रोमानिया चाहिँ अब त्यति नै ड्रिमी कन्ट्री हो भन्ने चाहिँ नसोचौँ होला सबैजनाले, तर मेहनत गर्ने, दुःख गर्ने, परिश्रम गर्नेहरूको लागि रोमानिया चाहिँ गुड कन्ट्री हो, त्यतिसम्म चाहिँ भन्न सकिन्छ। र यदि राम्रो अपर्च्युनिटी पाइयो भने चाहिँ हामी नेपालीहरूले राम्रो पैसा कमाउन सक्ने कन्ट्री पनि हो, मलाई त्यति लाग्छ। र अर्को रहेको छ सेफ्टीको कुरा गरौँ, रोमानिया चाहिँ कतिको सेफ्टी छ भन्दा तपाईँ यदि रोमानियामै हुनुहुन्छ भने पनि तपाईँको लेडिज एन्ड जेन्ट्स दुइटैलाई चाहिँ एकदमै धेरै सेफ्टी छ क्या। धेरै देशको मान्छेहरू कम छ क्या। जस्तै तपाईँले अब पोर्चुगलतिर हेर्नुभयो भने दुनियाँभरको देशको मान्छेहरू पुगिसकेको छ होइन, तर यहाँ चाहिँ धेरै देशको मान्छेहरू छैनन् र प्लस अलिअलि मान्छे भएको पनि एकदमै कम मात्रामा छ नि त, सीमित मात्रामा। त्यही भएर पनि अब यहाँ चाहिँ अब लुटपाटहरूदेखि लिएर हुन्छ, तर एकदमै कम हुन्छ, झैझगडाहरू कम हुन्छ। र यहाँको फेरि तपाईँको सबैभन्दा ठुलो गल्ती भनेको तपाईँले हात हाल्नु क्या। यदि कसैसँग झगडा गरेर तपाईँले हात हाल्नुभयो भने तपाईँलाई चाहिँ एकदमै ठुलो सजाय हुन्छ, चोरी गर्नुभयो भने एकदमै ठुलो सजाय हुन्छ। त्यही भएर त्यस्तो कामहरू चाहिँ कहिले पनि जहिले पनि पछाडि हट्नु होला साथीहरू। अरू भनेको केही छैन, डराउनु पर्ने केही छैन, नर्मल्ली छ। अनि अर्को छ एग्रिमेन्टको कुरा आयो। तपाईँ जहिले पनि एग्रिमेन्ट गर्दाखेरि एकदमै केयरफुल भएर गर्नु होला। यदि तपाईँको कम्पनीमा अलरेडी नेपालीहरू काम गर्दै हुनुहुन्छ भने उनीहरूसँग चाहिँ केही सल्लाह सुझाव लिनु होला। यदि होइन भने पनि तपाईँले ट्रान्सलेट गरेर चाहिँ बुझेर मात्रै एग्रिमेन्ट गर्ने गरौँ सकेसम्म होइन। किनकि म आफै पनि यहाँ आएर त्यो काममा परिसकेको भएर पनि मलाई पनि थाहा छ एग्रिमेन्ट गर्ने बेलामा कस्तो सिचुएसन हुन्छ र कसरी गर्नुपर्छ भन्ने कुराहरू। जे होस्, यदि तपाईँ फर्स्ट हुनुहुन्छ भने सकेसम्म आफै फर्स्ट बसेर अनि त्यसको बारेमा बुझेर एग्रिमेन्ट गरौँ। यदि तपाईँ फर्स्ट बस्नुभएको छैन, साथी छ भने पनि साथीलाई भनेर चाहिँ जसले चाहिँ फर्स्टमा जाने बित्तिकै एग्रिमेन्ट गर्ने बेलामा उसले चाहिँ ट्रान्सलेट गरेर हुन्छ कसरी हुन्छ बुझेर गर्न खोज्यो भने त्यो कुराहरू चाहिँ अलिकति इजी हुन्छ बुझ्न होइन। नत्र भने चाहिँ अब पछाडिको साथीहरूलाई चाहिँ अब अगाडिको साथीले गरेर गइसक्यो भन्ने पनि हुन्छ, त्यही भएर पनि समस्या हुन्छ। तपाईँहरू चाहिँ सुरु दिनबाटै मिलेर बस्न सक्यो भने अब नेपालीहरू एकजुट हुन सकियो भने चाहिँ जे होस् राम्रै छ, सजिलै छ। तर रुखमै पैसा टिप्ने भनेर चाहिँ नसम्झिनु होला। दुःख गर्नेहरूको लागि चाहिँ जे होस् राम्रो छ होइन। तपाईँको चाहिँ एउटा केही सोचेर आउनुभएको छ भने त्यो गोल चाहिँ पुरा गर्ने तरिकाले चाहिँ यहाँ काम गर्नुभयो भने, मिहिनेत गर्नुभयो भने पुरा गर्न सक्नुहुनेछ साथीहरू। आजको लागि यति नै भयो। अब अरू बाँकी भिडियो त मैले अपडेटहरू ल्याइराखेको छु। 2026को सँगसँगै के के अपडेटहरू पनि आउनेछन्, त्यो कुराहरू पनि ख्याल गर्नु होला साथीहरू। ल, आजको भिडियो के कस्तो लाग्यो अन्तिम समय हेरेपछि एउटा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला है साथीहरू।